र समय सापेक्ष छ। यसमा सबैले हामीले आफ्नो आफ्नो क्षेत्रमा बसेर आफूले सकारात्मक विचार र हामी नेपाली हौँ, नेपालप्रतिको राष्ट्रप्रतिको चाहिँ भावनालाई सही ढङ्गमा राखेर उहाँलाई सहयोग गरेर उहाँको जुन यो मनोक्रान्तिलाई चाहिँ हामीले फैलाउँ, यो मेरो सबैलाई अनुरोध गर्दछु। र सर्वप्रथम ममा धेरै कुराहरू मैले चाहिँ पहिले यो मनोक्रान्तिभन्दा मैले धेरै कुराहरू ममा आफै नै त्रुटिहरू देखेको थिएँ, त्यसमा मैले आफै बिस्तारै सुधार गर्दै लगेँ। यही नै मेरो चाहिँ सफलताको ठुलो बाटो छ। आज म तपाईँ उहाँहरूको अगाडि नेपालमा पहिलोपल्ट ENT को विद्यावारिधि गर्ने व्यक्ति पनि मै सामु अगाडि तपाईँहरूको अगाडि छु। यसमा सफलताको सबभन्दा ठुलो श्रेय चाहिँ म हाम्रो डाक्टर योगी डाक्टर विकास वैद्य गुरुजीलाई म दिँदछु, किनभने ममा चेन्ज आउनु भनेको धेरै गाह्रो थियो। म आफू विज्ञानलाई मान्ने मान्छे हो, मैले पनि ISc गरेँ, BSc गरेँ, म पनि धेरै यहाँ आएर वीर हस्पिटलमा पनि मैले 8 वर्ष काम गरेर गएँ। तर मान्छेलाई भनौँ विज्ञानले खालि सुख सुविधा र भौतिक मात्रै आनन्द दिन्छ, जुन चाहिँ हामीलाई चाहिने खुसी र आनन्द चाहिँ हामीले यस बाटोबाट उहाँको जुन रेकी साधन, उहाँको ध्यान साधन, उहाँको जुन चाहिँ यो प्रोग्रामहरू छ, यसलाई हामीले सबैले साथ दियौँ र यसको लागि म सधैँ तत्पर रहनेछु। यति भन्दैमा म आफ्नो सानो छोटो वक्तव्य।
धन्यवाद। गुरुको यो कार्यक्रममा एउटा मैले आफूलाई अतिथि ठानेको छैन, यद्यपि मलाई कस्तो लागिराखेको छ भने एउटा तपाईँहरू जस्तै एउटा इकाइ भएर म यहाँ आएँ र आज मलाई धेरै कुरोहरू म भित्र के उब्जिराखेको छ भन्दाखेरि कि हामीले आज साँच्चै जो जुन लडाइँ लडिराखेका छौँ, यो लडाइँ त हामीले धेरै अघि लडेका थियौँ, 2007 सालमा लडेका थियौँ। त्यो लडाइँ अहिले आएर 2065 सालमा लड्दैछौँ। फरक यति मात्रै हो कि मेरो अनुहार फरक होला। त्यतिखेर 7 सालको एउटा अनुहार थियो, अहिले 65मा मेरो अनुहार भएर म उपस्थित छु, तपाईँहरूको अनुहार भएर तपाईँहरू उपस्थित हुनुहोला। यद्यपि त्यतिखेरको उमेर पनि त्यस्तै थियो होला, अहिलेको उमेर पनि मेरो जस्तै छ। तर त्यही उमेरले बार बार यो लडिराखेको लडाइँ अब फेरि नलड्नु परोस्, यो हाम्रो चाहना हो, यो नेपाली जनताको चाहना हो, यो मुलुकको चाहना हो। र यसमा अहिले मलाई कस्तो लाग्दैछ भन्दाखेरि यदि आजभन्दा 40-50 वर्ष अगाडि मैले मानेका नेताहरू बदलिदिएको भए, आफू बदलिएको भए र मैले जोसँग लडेँ उसले दिनु नै थियो भने त्यतिखेर आफै बदलिएर दिएको भए यत्रो रक्तपात नहुने थियो। र मेरो उमेरहरूले बार बार त्यही चिज जो प्राप्त गरेको थियो इतिहासमा, त्यही प्राप्त गर्नको लागि बार बार मर्नु पर्दैन थियो। र आज त्यो स्थिति आज छ। र त्यसले गर्दाखेरि म आज आदरणीय गुरु हुनुहुन्छ यहाँ, उहाँलाई साक्षी राखेर भन्न चाहन्छु कि उहाँहरूलाई भन्न चाहन्छु ती व्यक्तित्वहरूलाई कि अब हामी बदल्यौँ, अब यो नजितिने लडाइँ कसैले पनि नलडौँ, त्यो चाहे जङ्गलबाट होस् चाहे सहरबाट होस्। किनभने यो जसले चाहे त्यो राज्य पक्षले होस्, चाहे त्यो विद्रोही पक्षले होस्, चाहे चाहिँ प्रजातन्त्रको नाममा लडिरहने हाम्रा उमेरहरूले होस्, यी कुनै पनि लडाइँले समग्रमा कसैले जित्दै जित्दैन। त्यसले गर्दा आज त्यो जितिने लडाइँ लडौँ। त्यो जितिने लडाइँ भनेको सायद यो ब्रह्माण्डलाई, विश्व ब्रह्माण्डलाई बदल्नु छ भने पहिला म बदलिन्छु, त्यो लडाइँ अब लडौँ। र आदरणीय गुरुजीले बडो मार्मिक र बडो आनन्दमय ढङ्गले व्यक्त गर्नुभयो कि जस्तो चाहिँ मैले त्यसको आशय भन्न चाहन्छु, जो त्यो प्यार जो चाहिँ मेरो पासमा थियो त्यसलाई मैले चिनिनँ। जब चाहिँ नि पासमै रहँदाखेरि पनि चाहिँ त्यो मेरो आफ्नो थिएन भन्ने टाइपबाट उहाँले हिन्दीमा बोल्नु भएको थियो। एउटा मैले यसलाई कसरी हेरेको छु भन्दाखेरि एउटा इरानको तानाशाह, उसले के भनेको थियो भन्दाखेरि जुन बेला म इरानमा थिएँ, इरानको जनतालाई चिनिनँ, इरान त्यो देशलाई चिनिनँ। जुन बेला म इरानदेखि बाहिर छु यतिखेर म इरानलाई पनि चिन्दैछु, जनतालाई, इरानी जनतालाई पनि चिन्दैछु र मैले चिन्ने बेला म इरानभित्रै छैन। त्यो स्थिति यहाँ कसैलाई नआओस्। रैतीदेखि रङसम्मले बदलिनुपर्छ। प्रत्येक नेतृत्वहरूले बदलिनुपर्छ। यदि नेताको परिभाषा भरोसा हो भने, घमण्डका साथ र आत्मविश्वासका साथ म के भन्न सक्छु भने, यदि नेताको परिभाषा भरोसा भने सायद गुरुजी नेताको पंक्तिभित्र पर्छ। किनभने यतिका तरुण उमेरहरूले, तन्देवी उमेरहरूले, त्यो मात्रै होइन, उमेरको एउटा हद पार गरिसकेका, त्यो चाहिँ बुढ्यौली उमेरमा पुगिसकेकाहरूले र टिन एजका भाइ बहिनीहरूले र त्योभन्दा अझै सानोहरूले यदि भरोसा व्यक्त गर्न सक्दछ भने त्यो वास्तवमा नेतृत्व हो। र आज यो मनोक्रान्तिले आफू बदलिएर संसार बदल्नुपर्छ भन्ने यो सिद्धान्तले आज हाम्रो नेपालका हरेकलाई, चाहे त्यो राजा होस्, चाहे रैती होस्, या चाहिँ जनताहरूलाई नेतृत्व गर्ने नेताहरू होस्, या चाहिँ सडकमा लाठी हानिरहने या चाहिँ लाठी खाइरहने ती उमेरहरूलाई होस्, सबैले आफूलाई आफूलाई बदल्न सकोस् देखिको चिन जान्छ। आज त्यो स्नेह र चाहिँ त्यो महसुस मैले गर्न सकेँ र सायद यस्तै यस्तै महसुसहरूले मान्छेलाई आत्मीयता बाँड्दै जान्छ होला र त्यो सबैलाई प्राप्त होस् र तपाईँहरू सबैलाई मेरो शुभकामना छ र आदरणीय गुरुजीप्रति धेरै धेरै धन्यवाद व्यक्त गर्दै बिदा हुन्छु। जय गुरु, जय मनोक्रान्ति।
भरोसाका केन्द्रबिन्दु मेरा आदरणीय गुरु डाक्टर योगी विकासानन्दज्यू, आदरणीय डाक्टर जोशीज्यू, एउटा गजबको सङ्गम छ। एकजना नेता हुनुहुन्छ, सडकमा ढुङ्गा हान्ने अहिले काम, एकजना डाक्टर हुनुहुन्छ, हस्पिटलमा उपचार गर्ने काम, एकजना आदरणीय गुरु हुनुहुन्छ, हामी कसरी परिवर्तन गर्ने, हामी कसरी परिवर्तन हुन सक्छौँ भनेर हामीलाई चाहिँ शिक्षा र दीक्षा दिने। यस्तो सङ्गममा आज मलाई गुरुले लेख्नुभएको किताब लेनाको आलिङ्गनसम्म भन्ने ठाउँको भ्रमणमा फेरि हाम्रा आदरणीय गुरु जाँदै हुनुहुन्छ। उहाँको लागि हार्दिक सफलताको शुभकामना व्यक्त गर्दछु। अब त्यहाँ थुप्रै नेपाली मित्रहरूसँग आलिङ्गन हुनेछ र आजको सब्जेक्ट पनि स्पर्शको थियो, आलिङ्गनको थियो। मित्रहरू, त्यो बडो गजबको चिज छ। म एउटा कुरो उहाँहरूलाई सुनाउन चाहन्छु। एकजना म मातातीर्थमा थिएँ, एकजना शिष्यले गुरुको पाउ छुनुभयो। उहाँ चाहिँ त्यो बेलामा यो भक्तियोगतिर बढी हुनुहुन्थ्यो होला। गुरुले पर्दैन भनेर रोक्नुभयो। सायद त्यो स्पर्शको विज्ञानलाई पनि त्यो बेलामा गुरुले अब अहिलेको दुनियाँमा हतपत गुरुलाई छुने मान्छेहरू कमजोर हुन्छन् अथवा साइकोलोजी त्यति प्रिपेयर हुँदैन भनेर रोक्नु भएको थियो कि के हो। अनि पछि गुरुले रेकी दीक्षा पछिका कुराहरूमा, गुरुले रेकी दीक्षाबाट दीक्षित भएर आएपछि भन्नुभएको थियो, हाम्रा आदरणीय जनहरूको जहिले पनि शिरबाट पैताल हुँदै पैतालाबाट इनर्जी फ्लो भइराखेको हुन्छ, गइराखेको हुन्छ सित्तैमा। त्यसैले हामीले चाहिँ गुरुको अथवा आमाका बाबाका आफूभन्दा अग्रजका चाहिँ पैताला छोयौँ भने त्यो इनर्जी हामी कहाँ आउँछ। त्यो विज्ञान सम्मत छ है। त्यस कारणले गर्दा बा आमाका गुरुका चाहिँ स्पर्श छौ, त्यो इनर्जी चाहिँ तिमीले पाउँछौ। त्यो ज्ञान नपाएका कारणले अहिले हामी टाढाबाट नमस्ते भन्छौँ, त्यसमा पनि एक हात उठाएर नमस्ते है नमस्ते है। तर अहिले हामी मनोक्रान्तिका मित्रहरू हातको स्पर्श गर्छौँ। हातको स्पर्श गरिसकेपछि पनि अझ कम्मर समातिन्छ, त्यहाँ धेरै आत्मीयता हुन्छ। र बाहिरका मान्छेहरूलाई अहिले यहाँ हामी लोग्ने मान्छेले महिलाले लोग्ने मान्छेको हात समात्दाखेरि पनि माइन्ड गर्छन्, बाहिरकाले के गरे होला यिनीहरू त यो मनोक्रान्तिक यसरी स्पर्श गर्छ। त्यो भावना बाहिर छ, किनकि उनीहरू परिवर्तनमा आएका छैनन् मित्रहरू। र यो मेरो अहिलेको नानुजी र मेरो जर्मनको जुन भ्रमण छ, यो मेरो जीवनको परिवर्तनको सम्पूर्ण श्रेय मेरो आदरणीय गुरुमा छ।
चाहे गुरु राम्रो हुनुहोस्, चाहे गुरु नराम्रो हुनुहोस्, चाहे गुरु होचो हुनुहोस्, चाहे गुरु औलो हुनुहोस्, चाहे गुरुले अरूलाई, अरूले गुरुलाई घृणा गरून्, चाहे अरूले गुरुलाई माया गरून्, उहाँ मेरो गुरु। राम्रो भए पनि मेरो गुरु, नराम्रो भए पनि मेरो गुरु, ठिक भए पनि अरूको लागि मेरो गुरु, बेठिक भए पनि मेरो गुरु, उहाँ सधैँ मेरो गुरु, मेरो गुरु। र आदरणीय मित्रहरू, गुरुको सामिप्यता, गुरुको इनर्जी भन्ने कुरोका व्याख्या गुरुले यहाँ धेरै गरिसक्नु भएको छ। गुरुले मलाई शिक्षा दिनुभयो, दीक्षा दिनुभयो। अब मेरो दुर्भाग्य भनौँ कि सौभाग्य भनौँ, गुरुबाट म टाढा हुनु पर्यो, त्यत्रो अभियानमा म पोखराबाट फर्कन पर्यो। त्यो आनन्द मैले लिन पाइनँ, किनभने गुरुले दीक्षा दिनुभएको छ, शिक्षा दिनुभएको छ, त्यो कुरो मैले यहाँ सिकाउनु पर्यो। अब सौभाग्य नभनौँ, म जर्मनी युरोप भ्रमण गर्दैछु, त्यसलाई सौभाग्यमै भन्नुपर्दछ। दुर्भाग्य भनौँ, म गुरुबाट टाढा हुँदैछु। त्यसकारण गुरुको सामिप्यता भनेको जहिले पनि ऊर्जामय हुँदो रहेछ, हरेक पल ऊर्जामय हुन्छ, हरेक पल तपाईँलाई चाहिँ परिवर्तनमय हुँदो रहेछ। त्यसको अनुभव मैले हर क्षण लिइरहेको छु। र अर्को वर्ष त्यहाँ सानो ठुलो जतिसुकैका जस्तो सुकै किसिमको कार्यक्रम होस्, मेरा आदरणीय गुरुलाई त्यो युरोपका गोरा मान्छेहरूलाई हँसाउने र नचाउने त्यो कलामा गुरुको जुन कला छ त्यो कलाको सहभागी गराउनलाई, गुरुलाई त्यहाँ आमन्त्रण गराउनको लागि र गुरुका साथमा 5-7 दिन भए पनि युरोपमा आफ्नो एउटा यात्राको आनन्द लिनको लागि पनि मेरो 2006 को लागि मेरा आदरणीय गुरुलाई युरोप भ्रमणको वातावरण बनाउने पनि यो समयमा मेरो प्रयास रहनेछ। परिवर्तन, गुरुले भन्नुभएको एउटा शब्द छ प्याराडाइम सिफ्ट, त्यो साइको साइबरनेटिक्सको क्लासमा आउँछ। जीवनको सम्पूर्ण ढाँचाको परिवर्तन, जीवनको सम्पूर्ण ढाँचाको परिवर्तनको अगाडिको सम्पूर्ण इतिहास मेरा आदरणीय गुरुलाई थाहा छ। मेरो पारिवारिक इतिहास, मेरो राजनीतिक इतिहास, मेरो आर्थिक इतिहास, मेरो शारीरिक इतिहास, मेरा हरेक शरीरका सम्पूर्ण रोगसँग पनि गुरु परिचित हुनुहुन्छ, मेरो मनसँग पनि परिचित हुनुहुन्छ। जीवनका थुप्रै उतार चढावहरू थिए। म एउटा राजनीतिको मान्छे, विचार लिएको मान्छे, म एउटा समाजमा साह्रै सामाजिक भएर मात्रै बाँच्नुपर्छ भन्ने मान्छे, तर म राम्रोसँग सुत्न नसकेको मान्छे, राम्रोसँग हाँस्न नसकेका मान्छे। मेरो पहिले आजभन्दा 10 वर्ष अगाडिको फोटो हेर्नुहुन्छ भने केही पनि छैन। त्यस्तो मान्छे र एकातिर राष्ट्रपति पनि हुन सक्ने आँट भएको राजनीतिक रूपले भनेदेखि व्यक्तिगत रूपले केही पनि आँट नभएको, साँच्चै नै भन्ने हो भनेदेखि केही पनि गर्न नसक्ने आफ्नो लागि, त्यस्तो निरीह पनि थिएँ म। तर तपाईँहरूलाई आज सार्वजनिक रूपले म भन्न जाँदैछु, मेरो जीवनको इतिहासमा मैले जागिर छोडेँ, मैले राजनीति छोडेँ, मैले घर छोडेँ, मैले धेरै कुरा छोडेँ, तर पुराना कुराहरू छोड्ने क्रममा तपाईँहरूलाई एउटा साँच्चै नै रूपले भन्ने हुँदाखेरि पारिवारिक जीवनबाट मेरो जुन इतिहासमा जुन पीडा थियो, जुन व्यथा थियो र ध्यान नभएका कारणले, उहाँले भने प्रेम दिन नसकेका कारणले ममा सम्पूर्ण रोग थियो, सम्पूर्ण जलन थियो। यति पीडा थियो, यति पीडा थियो मानसिक रूपले कि म एक दिन पनि हाँस्न सक्दिनँ थिएँ, एक दिन पनि खुसी हुन नसक्ने मान्छे। आज म अरूलाई सिकाउन सक्छु, हँसाउन सक्छु। लुकाउन मिल्दैन। उहाँ मेरो योगा टिचरमा हुनुहुन्छ, अहिले उहाँ डक्टर हुनुहुन्छ, उहाँ मेरो अर्धाङ्गिनी पनि हुनुहुन्छ। उहाँले भने जस्तै प्रेमको अभावमा सम्पूर्ण रूपले यदि तपाईँमा प्रेम छैन भने कुनै पनि हालतमा कुनै पनि संसारको डाक्टरले तपाईँलाई उपचार गर्न सक्दैन, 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 ग्यारेन्टी छ। ममा त्यो प्रेम छँदै थिएन, केवल आदर्श थियो, रामको आदर्श थियो, तर मैले कृष्णको जीवन बाँच्न जानिनँ। कृष्ण हामीले उहाँलाई पुज्छौँ, उहाँको लीला भनेर त्यो संसारमा देखाउने पोजिटिभ नै थियो।
रामको आदर्श आफ्नो ठाउँमा छ, कृष्णको लीला आफ्नो ठाउँमा छ, तर बाँच्ने कला कृष्णले जान्छ। त्यही कृष्णको व्याख्या गुरुहरूले जे गर्नुहुन्छ त्यो लीला हो भनेर गुरुले एक ठाउँमा भन्नुभएको थियो। त्यसैले आदरणीय मित्रहरू, आज उहाँले जुन हास्य र स्पर्शको कुरो थियो, हामीले बुझ्नलाई अझै पनि धेरै योग गर्नुपर्ने हुन्छ, धेरै नै ध्यान गर्नुपर्ने हुन्छ। अब अन्तिममा मलाई आज संसारका कुना कुनामा योग विद्यालाई पुर्याउने मनोक्रान्ति योगको आज स्टुडियोहरू अथवा सेन्टरहरू युरोपमा खोल्ने स्थितिसम्म पुर्याउने मेरा आदरणीय गुरु उप हार्दिक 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 प्रणाम गर्दै बिदा हुन्छु।